नमस्कार, फनटकमा यहाँलाई स्वागत छ। म सोजना लहर सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु फन गर्नका लागि, रमाइलो गर्नका लागि। आज पनि एकजना विशेष अतिथिको साथमा म उपस्थित भएको छु। फनटकमा चाहिँ कहिलेकाहीँ हामी अलिकति पृथक फरक प्रतिभा भएका महानुभावहरूलाई पनि समेट्दै आएका छौँ। यसै क्रममा आज पनि एकजना अलिकति फरक अनि पृथक प्रतिभा भएका महानुभाव हुनुहुन्छ, एकजना गेस्ट हामीसँग हुनुहुन्छ। को हुनुहुन्छ त आज हामीसँग? यो छोटो क्लिप्स। हजुर, यो क्लिप्स हेरिसकेपछि पक्कै पनि तपाईँलाई जिज्ञासा हुनसक्छ उहाँ को भनेर। उहाँ पार्कोर दिनेश सुनुवार हुनुहुन्छ। अलिकति अनौठो प्रतिभा उहाँसँग छ। उहाँले चाहिँ दोस्रोचोटि गिनिज बुकमा नाम लेखाइसक्नु भएको छ र चाँडै नै उहाँले प्रेस मिट गरेर चाहिँ अब आफ्नो कार्यक्रमको बारेमा जानकारी पनि गराउँदै हुनुहुन्छ। दिनेशजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। र न्यूज 24 च्यानलको फन टक सो हेरिरहनु भएको सम्पूर्ण मेरो आदरणीय दर्शकबिनहरूलाई म पार्कर दिनेश सुनारको तर्फबाट नमस्कार गर्न चाहन्छु।
सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ होइन, दोस्रो पटक यहाँले गिनिज बुकमा नाम लेखाएर फर्किनु भएको छ।
हजुर, दोस्रो गिनिज बुक पहिलो पनि हुँदाखेरि एकदम खुसी थियो र फेरि दोस्रोचोटि चाहिँ राखेर यो हाम्रो जुन नेपाल देशलाई चाहिँ मैले इन्टरनेसनलसम्म चाहिँ पार्करमा चिनाउन सफल भएको छु र यसरी दोस्रोदेखि लिएर अरू पनि गिनिज बुकहरूको तयारी छ। यसरी नै धेरैभन्दा धेरै Guinness book of world record राखेर चाहिँ हामी पनि पार्करमा चाहिँ एकदम खतरा छ भन्ने चाहिँ म एउटा देशलाई चाहिँ इन्टरनेसनलसम्म चिनाउन चाहन्छु।
अब दुईवटा विधामा तपाईँले नाम लेखाइसक्नु भएको छ, गिनिज बुकमा वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ होइन। कतिलाई त अब जिज्ञासा नै हुनसक्छ यो पार्कोर भनेको के हो नै भन्ने, अलिकति अनभिज्ञ मान्छेहरू हुन सक्छन् होइन। अलिकति जानकारी गराइदिनुहोस् न, कुन कुन विधामा यहाँले नाम लेखाउनु भयो?
पार्कर को विधामा चाहिँ तपाईँको मैले जुन पार्कर फ्री रनिङ भन्ने तपाईँको विधामा चाहिँ तपाईँको पहिलाको the most twisting back flips off the wall in 1 minute, जुन चाहिँ भित्तामा चाहिँ खुट्टाले टेकेर ब्याक फ्लिपमा चाहिँ 360 डिग्री बडी रोटेसन गर्नुपर्ने थियो, त्यो चाहिँ 1 मिनटमा 18 टाइम्स गरेर रेकर्ड राखेको भने अहिलेको लेटेस्ट 2018को चाहिँ the most backward somersault against wall in 30 second, जुन चाहिँ तपाईँको भित्तामा चाहिँ पहिलाको चाहिँ ब्याक फ्लिकमा 360 गरेको, अहिले चाहिँ ब्याक फ्लिक मात्रै चाहिँ तपाईँको 30 सेकेन्डमा चाहिँ 16 पटक गरेर रेकर्ड राखेको अहिलेको। यसको चाहिँ अब तपाईँको सर्टिफिकेट पनि आइसकेको छ र अब यही आउने हामी बिहिबार तपाईँको the Arnav Pashmina private limited र उहाँको संस्थापक चाहिँ अमरेन्द्र मण्डल सर उहाँ जुन हुनुहुन्छ उहाँको चाहिँ आयोजकबाट चाहिँ हामीले यो सर्टिफिकेट अब सशस्त्र प्रहरी महानिरीक्षक सनोज कुमार बस्नेतज्यूको हातबाट चाहिँ हामीले यो लन्च गर्दैछौँ र हजुरहरूलाई हामी आइदिनु हुन इन्भाइट गर्छौँ, भित्रै मनदेखि आएर हामीलाई सपोर्ट गरिदिनु होला भनेर।
जस्तो अब पहिलो विधामा यहाँले नाम लेखाइसक्नुभयो, त्यस पछाडि सेकेन्ड दोस्रो विधामा पनि यहाँले नाम लेखाउनु भएको छ होइन। चुनौतीहरू यतिकै थिए, समस्याहरू यतिकै थिए, तर पनि आँट गर्नुभएको छ यहाँले। अहिले यतिखेर कस्तो फिडब्याकहरू प्राप्त गरिरहनु भएको छ?
अहिले एकदम जस राम्रो भयो। अब पहिला चाहिँ गर्छु भन्दाखेरि हजुरकै अब मजाको टिममा पनि कतिजनाले सक्दैन भनेर कतिले डोमिनेट पनि गर्नुभएको थियो र अब कतिले धेरै भन्दा धेरैले चाहिँ धेरै राम्रो भन्नुभएको थियो, तर कम मात्रामा चाहिँ मलाई सक्दैन भन्ने इन्टरनेसनलसँग कम्पेयर गर्नुभएको थियो। हामीले अब गर्नुपर्छ, तपाईँको मिहिनेत गऱ्यो भने सबै चिज हुन्छ। अब आफ्नो डिसिजन आफैले गर्ने हो, अरूको कुरा सुन्ने होइन, सुन्नु पनि पर्छ होइन। र आज चाहिँ अब कतिले मलाई सक्दैन भनेर चाहिँ भन्नुभएको थियो, अब के भन्नु होइन, अब अहिले राखिसकेको छु र म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि मिहिनेत गर्नुभयो भने होइन, एकदम आफ्नो कुरामा एउटा सपना बोकेर हिँड्नुभयो भने सफल हुन्छ र अरूलाई चाहिँ तपाईँको जसलाई पनि हौसला दिनुपर्छ, डोमिनेट गर्नुहुन्न, हौसला दिनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
Time to show 'em who's in charge. Call me a shooting star.
हावाको भरमा उफ्रिने मान्छेले के को गिनिज बुकमा नाम लेख्ला र भन्ने टाइपको एकदम धेरै क्वेसनहरू आएको थिए। तर उहाँले त्यतिखेर गिनिज बुकमा नाम लेखाउनु भयो र अहिले त पहिलोचोटि मात्र होइन दोस्रोचोटि पनि उहाँले लेखाइसक्नु भएको छ। सबैको यतिखेर त मुख बन्द भएको होला है।
हजुर।
कतिको दङ्ग हुनुहुन्छ?
दङ्ग भन्नाले नि मैले 15 वर्ष गरेको मेहनतले नै आज यो सफल भएको हो। त्यसपछि अब अनि अब सबैजना अब सम्पूर्ण भन्दाखेरि मलाई एउटा नेपाली भएर चाहिँ होइन नेपालमा जन्मिनु पाउनु र नेपाललाई चिनाउन पाउनु नै ठुलो कुरा हो। अनि गिनिज बुकमा जुन पार्कर भनेको तपाईँको अब एउटा तपाईँको ट्रेनिङ गर्नलाई एकदम सेफ्टी प्लेस चाहिन्छ। अब जाति गर्दाखेरि लडेर ठुलो रिस्कहरू हुनसक्छ, एक्सिडेन्ट भयो भने यस्तो अलिक गाह्रो गेममा चाहिँ होइन मैले आफ्नो एउटा वर्ल्ड रेकर्ड बनाउनु चाहिँ म आफूलाई गर्व गर्छु। र अस्ति अमेरिकामा पनि धेरैजना सरहरू उहाँको पार्करको ठुल्ठुलो वर्ल्ड कपको प्लेयरहरूले पनि धेरै तारिफ गर्नुभएको थियो मेरो वर्ल्ड रेकर्डको जुन टाइटल सुनेर। अनि उहाँहरू नै चकित हुनुभएको थियो, नेपालमा यस्तो न ट्रेनिङ प्लेस छ केही छैन, फेसिलिटी पनि केही छैन ट्रेनिङको लागि, यस्तो गर्दा भने चाहिँ उहाँहरूले चाहिँ एकदम अमेजिङ भन्नुभएको थियो।
म तपाईँको विदेश भ्रमणको कुरा पनि निकाल्नै लागेको थिएँ होइन, के के सिकेर आउनुभयो त विदेश गएर, अमेरिका गएर?
मैले त्यहाँ चाहिँ तपाईँको हाम्रो 15वटा कन्ट्रीको वर्ल्ड कप थियो, त्यसमा चाहिँ मैले 80जना प्रतिस्पर्धीमा चाहिँ त्यो यो चाहिँ तपाईँको फर्स्ट रिप्रेजेन्ट थियो म नेपालबाट पार्कर भएर जानु, तब 8औँ स्थानमा ल्याएँ। अनि त्यसपछि अनि तपाईँको पार्करको चाहिँ अफिसियल कोच भएर आएको छु र लाइसेन्स पनि प्राप्त भइसकेको छ। पार्कर सिकाउँदाखेरि चाहिँ अब बच्चाहरूलाई कसरी सिकाउने भन्ने एउटा हुन्छ नि, अफिसियल ट्रेनिङ गरेर आएँ। 3 महिनाको एकदम राम्रो भयो भ्रमण। हजुर।
जस्तो अब त्यतिखेर त अब तपाईँले पहिलो गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न लाग्दाखेरि होइन, त्यतिखेर मेरो कुरा आउँदाखेरि भन्नुभएको थियो, धेरै गुनासो गर्नुभएको थियो, मेरो सहयोगी दाताहरू कोही पनि हुनुहुन्न, म आफैले गरिरहेको छु, मलाई गाह्रो भइरहेछ भन्ने टाइपको कुराहरू गरिरहनु भएको थियो। अहिले के भइरहेको छ? अलिकति सहयोगी दाताहरू भेटिरहनु भएको छ छैन होइन? कतिको सहयोगी हातहरू अगाडि बढिरहेछन्, के भइरहेछ?
अहिले एकदम राम्रो छ। अब अघि नै अब हाम्रो यसै अब पहिला त म अब सहयोग भन्दा नि सबभन्दा अब ठुलो हात भनेको अब मलाई यो ठाउँसम्म ल्याउने हाम्रो सशस्त्र प्रहरी बल अब सनोज कुमारजी हुनुहुन्थ्यो। उहाँले मलाई चाहिँ एउटा गाउँमा पार्कर गरेको स्टन्ट गरेर आफूलाई चाहिँ उहाँले लिएर आउनु भएर त्यसपछि सशस्त्र प्रहरी बलमा जागिर लगाइदिनु भयो। अनि त्यसपछि खेलकुदमा मलाई एउटा प्लेटफर्म दिनुभयो। अनि हाम्रो DSP sir Prem Kumar Shrestha sir हुनुहुन्थ्यो, उहाँले पनि एकदम सपोर्ट गरिदिनु भयो। र आज अनि उहाँ अब तपाईँको त्यहाँबाट मलाई तपाईँको स्यालेरी आउँथ्यो, मलाई ट्रेनिङ गर्नलाई स्ट्रगल गर्नलाई धेरै सजिलो भयो। र अब अनि अब देशको पनि सेवा गर्न पाएको छु। अब कहिलेकाहीँ अब तपाईँको देशमा अनेक किसिमको भयपरी समस्या आउँदाखेरि एउटा राष्ट्र सेवक भएर खटिनु पनि पर्छ ड्रेसमा, र खेलबाट पनि आफ्नो देशलाई चिनाइरहेको छु र एकदम भाग्यमानी छु जस्तो लाग्छ। अब तपाईँहरूको पनि सेवा गर्न पाएको छु। र त्यसपछि भयो अनि तपाईँको अब अहिले यो जुन सेकेन्ड रेकर्डमा आएपछि चाहिँ तपाईँको नयाँ नयाँ न्युज नेपाललाई तपाईँले लिएको मजाको टिभीको इन्टरभ्यूबाट चाहिँ मलाई अब हाम्रो सरले मलाई कन्ट्याक्ट गर्नुभयो, उहाँले मेरो ट्यालेन्टलाई मन पराउनु भयो र उहाँले चाहिँ अब मेरो जीवनको एउटा जुन बारेमा चाहिँ उहाँले एउटा अब भने चाहिँ एक्सपेन्सिभ बजेटमा चाहिँ उहाँले मेरो एउटा डकुमेन्ट्री बनाएर चाहिँ तपाईँको नेसनलदेखि लिएर इन्टरनेसनलसम्म चाहिँ प्रमोसन गरिदिन्छु भनेर चाहिँ उहाँले मलाई यो प्रतिबद्धता गर्नुभएको छ। एकदम खुसी छु।
यतिखेर चाहिँ हामीसँग कुराकानी गरिरहँदा होइन अमरेन्द्र सर पनि हामीसँग हुनुहुन्छ। म सरलाई पनि स्वागत गर्छु। सर हाम्रो फ्रेममा आइदिनु होला।
Thank you very much.
स्वागत छ यहाँलाई।
धन्यवाद।
अब दिनेशजीलाई तपाईँले सँगसँगै लिएर यतिखेर हिँडिरहनु भएको छ होइन, सहयोग गरिरहनु भएको छ। विशेष गरेर दिनेशजीमा के देख्नुभयो त्यस्तो र यो अलिकति सहयोगी हात बढाउनु भयो?
हुन त उहाँको प्रशंसा गर्दा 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 म आफै पनि थाकिसकेँ। अब उहाँकोमा चाहिँ यति धेरै कुराहरू देखेँ। मैले चाहिँ विशेष सुरु सुरुमा चाहिँ त्यो न्युजहरू हेर्दाखेरि चरा जस्तै उड्न सक्ने मान्छे, त्यो टपिक नै मलाई इन्ट्रेस्टिङ लाग्यो कि। त्यो टपिकमा चाहिँ के थियो भन्दाखेरि अब यो चरा जस्तो उड्न सक्ने मानिस चाहिँ को होला त भनेर अनि मैले चाहिँ सर्च गर्दै गएँ होइन, सर्च गर्दै गएँ। अनि लास्टमा चाहिँ मैले चाहिँ दिनेश सुनार भन्ने मान्छेलाई भेटेँ। अनि उहाँसँग सम्पर्क गर्ने कोसिस गरेँ मैले चाहिँ, किनभने यो फिल्डमा चाहिँ मलाई पनि सानैदेखि इन्ट्रेस्ट थियो एक्चुअली। त्यो बालुवाको ढिस्कोमा प्र्याक्टिस गर्ने यो गर्ने गर्थेँ मैले चाहिँ, तर यो पार्कर हो भन्ने एक्ज्याक्टली थाहा थिएन। अनि पछि चाहिँ फेरि झन् उहाँको झन् झन् सर्च गर्दै गएँ, सर्च गर्दै गएँ होइन। अनि यो फिल्डलाई चाहिँ वास्तवमा पार्कर भन्दो रहेछ भन्ने कुरो थाहा पाएँ मैले। अनि ए इन्डाइरेक्टली होस् या डाइरेक्टली होस् है, उहाँलाई चाहिँ सपोर्ट चाहिँ ल सरी
हुन्छ, त्यहीँदेखि उठाउनु, हामी मिलाउँछौँ।
हजुर
त्यहीँदेखि उठाउनु, त्यहीँदेखि भन्नु, पछि एडिटमा मिलाउनु।
मैले होइन, म एक्चुअली मैले
त्यही हो, यस्तो यस्तो भेटेँ।
हजुर अनि मैले चाहिँ यस्तो यस्तो भेटेँ, उहाँमा हुने एउटा क्वालिटी जुन छ है, त्यो क्वालिटीलाई चाहिँ फेरि अब मैले चाहिँ यसो सोचेँ, अब क्रिकेट फिल्डमा जसले ख्याति कमाए ती मान्छेलाई चाहिँ राष्ट्रले निकै सम्मान गर्छ, फुटबल जगतमा पनि निकै सम्मान गर्छ। त यो पार्कर भनेको एकदम यो त एकदम डेन्जर खेल पनि हो एक त है। उहाँले यति मात्रै होइन, गिनिजबुक अफ वर्ल्ड रेकर्डमा उहाँले नाम लेखाउनु भयो, अमेरिकामा गएर नेपाललाई चिनाउनु भयो। उहाँ अलिक कता यस्तो यस्तो पब्लिसिटीबाट वञ्चित हुनुहुन्छ कि जस्तो मलाई फिल भयो। स्पेसल्ली ठिकै छ नि त, नेपाल सरकार होस् या जोसुकै होस्, ठुल्ठुलो मान्छेहरू जसले अरू क्रिकेट र फुटबल जगतमा चाहिँ निकै सम्मान दिन्छन्, उहाँहरूले चाहिँ नदियोस् उहाँलाई, तर म चाहिँ अगाडि बढाउँछु जसरी भए पनि। उहाँको फिल्डलाई चाहिँ, दिनेश सुनारजीको फिल्डलाई चाहिँ म एकदम इन्टरनेसनल लेभलसम्म पुऱ्याएर छोड्छु भन्ने चाहिँ मेरो प्लान भयो क्या त्यसपछि। अनि मैले चाहिँ उहाँलाई कता कता कताबाट निकै गाह्रो भयो कि उहाँलाई खोज्नु है, कता कताबाट युट्युबमा सर्च गरेँ, सर्फ गरेँ, विभिन्न माध्यमहरूबाट उहाँलाई अन्तिममा लास्टमा भेटेँ। उहाँलाई भेट्दाखेरि भगवान् भेटे जस्तो भयो क्या मलाई। किन भन्दाखेरि यो फिल्डमा मलाई आफै पनि इन्ट्रेस्ट भएको सानोदेखि। यो इन्ट्रेस्ट कोइन्सिडेन्ट है, कोइन्सिडेन्ट भनौँ के भनौँ होइन, यो इन्ट्रेस्टसँग मेरो इन्ट्रेस्टसँग उहाँको इन्ट्रेस्ट मिल्न गयो, त्यसले गर्दा मात्रै हो उहाँप्रति आकर्षित भएको म त्यति।
Looking at a shooting star. Got more than a couple of people going mad. I swear they're rooting hard. Tell them I be big in the game like she went and got them breast implants. I said I'm moving too fast.
जस्तो तपाईँले अब जब फुटेजहरू तपाईँले होइन युट्युबहरूमा देख्नुभयो, सुरुमा त म आफैले पनि पत्याएको थिइनँ दिनेशजीको इन्टरभ्यू लिनुभन्दा अगाडि, आजभन्दा 2 वर्ष अगाडि मैले उहाँको इन्टरभ्यू लिएको थिएँ। उहाँको फुटेजहरू हेर्दा अलिकति अचम्म लाग्दछ, त्यो हावामा उडे जस्तो चरा जस्तै उडेको मान्छे पनि उड्न सक्छ र भन्ने हामीलाई लाग्थ्यो होइन। त्यस्तो फुटेजहरू देखेको थिएँ। त्यतिखेर देख्दाखेरि तपाईँलाई विश्वास लागेको थियो कि उहाँले गिनिज बुकमा नाम लेखाउनु होला भनेर होइन, कि लेखाइसकेपछि थाहा पाउनुभयो तपाईँले?
मैले उहाँले गिनिजबुक अफ वर्ल्ड रेकर्डमा लेखाइसकेपछि पनि थाहा पाएको र त्योभन्दा अगाडि उहाँको न्युज चाहिँ आउँथ्यो अलिअलि, त्यो न्युज मार्फत चाहिँ थाहा पाएको। एक्चुली थुप्रै पेपर्सहरूमा पनि गिनिजबुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनुभन्दा अगाडि नै थाहा पाएको। को होला त अर्को क्रिस भनेर म चाहिँ छक्क परेँ नेपालमा। अनि अचम्म कि उहाँकोमा चाहिँ एउटा जुन ट्यालेन्ट छ त्यो ट्यालेन्ट नै अचम्म लाग्यो मलाई। अब कल्पना गर्थेँ कि ममा भएको भए हुन्थ्यो कि त्यो, तर हुन सकेन ममा त्यो ट्यालेन्ट, किनभने भगवान्ले सबलाई दिँदैन रहेछ कि त्यो ट्यालेन्ट, मैले चाहिँ यसो बुझ्दा।
मलाई जहाँसम्म लाग्छ अब दिनेश 15 वर्षभन्दा बढी यो पार्कोरमा लागिसकेको छ। उसलाई पार्कोर भनेको के हो थाहै नहुँदाखेरि पनि उहाँ लाग्नु भएको छ होइन। त्यसरी हुँदै 15 वर्षदेखि सङ्घर्ष गर्दै आज यो समयसम्म आइपुग्नु भएको छ। दुईवटा विधामा उहाँले वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ। दिनेशजी, पछाडिका दिनहरूलाई फर्केर आउँदा कसरी सम्झिनुहुन्छ?
पछाडिको दिनहरूलाई समय अब एकदम रमाइलो क्षण, एकदम कहिले दुःख कहिले सुख भयो, कति सङ्घर्ष गर्नुपऱ्यो यहाँसम्म आउँदाखेरि। एउटा चाहिँ यो पुरै तपाईँको एउटा यो जुन सङ्घर्ष गरेको चाहिँ तपाईँको एक एकवटा कुराहरू सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ होइन यो क्षेत्रमा बढिरहनु भएको भाइ बहिनीहरूलाई चाहिँ एउटा प्रेरणाको कथा पनि हुनसक्छ। अब धेरै जस यो ठाउँसम्म आउँछु र भन्ने एउटा सोचेको पनि थिइनँ, आएँ होइन, एकदम खुसी लागेको छ। अब आफ्नो यही
अब यो समयमा चाहिँ एउटा तपाईँ सशस्त्र प्रहरी पनि हुनुहुन्छ होइन, काम गरिरहनु भएको छ, आफ्नो जागिर पनि एकातिर छ, अनि पार्कोर विधालाई पनि तपाईँले अँगालिरहनु भएको छ। यतिखेर तपाईँलाई सशस्त्र प्रहरी भनेर चिनिँदाखेरि अलिकति राम्रो हुन्छ नि, मनैदेखि एउटा मलाई सशस्त्र प्रहरी भनेर चिनिदियोस् जस्तो लाग्छ कि पार्कोर भनेर चिनिदियोस् जस्तो लाग्छ?
हजुर मलाई दुइटै भनेर चिन्दा एकदम खुसी लाग्छ।
दुवै हातहरू हातमा लड्डु त अलिक नमिल्ला नि त।
हजुर, सशस्त्र प्रहरी पार्कर, मेन त पार्कर सशस्त्र प्रहरी दुइटै भएर अब किनकि सशस्त्र प्रहरीमा जागिर खाएर होइन, यहाँसम्म आएको छु र यसरी अब एक सपोर्टेड सरहरू पाइरहेको छु र एकदम खुसी छु। अब अनि जस मलाई सपोर्ट गरिदिनु हुने सबैको म यहाँ नाम भन्न अब सक्दिनँ होला, तर म समग्रमा तपाईँहरूले मलाई जो जसले सपोर्ट गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ म भित्रदेखि नै आभारी छु र हजुरहरूको माया सपोर्ट यसरी नै पाऊँ।
अब के छ भावी योजना के छ? अब दोस्रोचोटि पनि वर्ल्ड रेकर्ड कायम गरेर तपाईँ आइसक्नु भएको छ होइन, प्रेस मिट गर्न बाँकी छ, अब चाँडै नै हामीलाई त्यो थाहा भइहाल्नेछ। अब के छ भावी योजना तपाईँको?
अब हाम्रो रमेन्द्र सर र हाम्रो एउटा डकुमेन्ट्री छ, त्यसपछि भनेको चाहिँ हाम्रो डकुमेन्ट्री सक्सेस भएपछि चाहिँ एउटा हामीले नेपालमा तपाईँको हाम्रो नेपाल पार्कर फ्री रनिङ एसोसिएसन हाम्रो जुन अहिले हाम्रो कम्युनिटी छ, अब एसोसिएसनलाई चाहिँ राष्ट्रिय खेलकुदमा दर्ता गराउने, त्यसपछि एउटा पार्कर एकाडेमी चाहिँ नेपालमा इस्टाब्लिस गर्ने र आफू जस्तै ट्रेनरहरू भोलि प्रडक्ट गर्ने अनि विभिन्न इन्टरनेसनल कम्पिटिसनहरूमा चाहिँ प्लेयरहरूलाई चाहिँ रिप्रेजेन्ट गराउने र मैले दुईवटा गरेँ अरूले पाँच छवटा गराउने, गिनिज बुकमा नाम लेखाउन सक्ने खेलाडीहरू जन्माउने एउटा हाम्रो चाहिँ प्लानिङै त्यही छ। अनि पार्करलाई चाहिँ इन्टरनेसनलसम्म चाहिँ नेपाल पनि खतरा देश हो पार्करमा भन्ने चाहिँ एउटा भोलि वर्ल्ड कपै जिताउन सक्ने चाहिँ हामीले एउटा प्लानिङ गरिरहेको छौँ।
अवश्य पनि अमरेन्द्र सर जस्तो सहयोगी दाताहरू, सहयोगी हातहरू भेटियो भने अवश्य पार्करहरूको फेरि फेरि जन्म हुनेछ होइन, नयाँ नयाँ पार्करहरू थपिँदै जानुहुनेछ। र अब के छ, अब कसरी अझ दिनेशलाई चाहिँ सहयोग गर्दै आउनुहुन्छ, सहयोग गर्नुहुन्छ, के छ तपाईँको प्लान चाहिँ?
अब दिनेशलाई सहयोग त मेरो जिन्दगीभर हुन्छ। अब दिनेशसँग म छुटिन सक्दिनँ, दिनेश मसँग छुटिन सक्दैन, सधैँभरि मेरो सहयोग साथ हुन्छ दिनेशलाई। अब भनौँ न हामी एक किसिमको रिलेसनमै बाँध्यौँ। अब हिजो अस्ति मेरो कोही पनि थिएन, दिनेश मेरो लागि एउटा जस न्युज को चाहिँ क्यारेक्टर मात्रै थियो। तर अहिले चाहिँ मेरो लागि चाहिँ दिनेश मेरो भाइ हो, मेरो साथी हो, सबै थोक हो। उसलाई साथ सहयोग सधैँभरि हुन्छ। र एउटा डकुमेन्ट्री चाहिँ बनाउनु आँटेको मैले विशेष अमिरा फिल्म्स प्रडक्सनमा होइन।
हजुर।
अनि त्यसमा चाहिँ उहाँलाई नै मैले चाहिँ कास्ट गरेको छु, स्पेसली उहाँको लाइफ स्टोरी उहाँले गर्नुभएको स्ट्रगलहरू, यो चाहिँ अलिक हाई एक्सपेन्समा पनि बनाउनु आँटेको। यो एकदम इन्टरनेसनल लेभलसम्म पुऱ्याउनु पर्ने यो डकुमेन्ट्रीलाई फिल्म फेस्टिभलहरूमा लानुपर्ने, त्यसले गर्दा अलिक राम्रो क्वालिटीको, राम्रो स्टोरी, राम्रो स्क्रिप्ट हुनुपऱ्यो। अब त्यसको लागि टाइम लाग्ला, तर जस उहाँ एउटा डकुमेन्ट्री मुभी चाहिँ हामी गर्छौँ। पार्कर सम्बन्धी चिनाउनु पनि छ मान्छेहरूलाई, किनभने पार्कर भनेको के प्रायलाई थाहा नै छैन। हजुरलाई मैले अघि नै भनिसकेँ होइन, जस्तै अब क्रिकेट विधामा, फुटबल विधामा, अनेक विधामा सम्मान गरिन्छ या ठुल्ठुलो मान्छेहरूले, ठुल्ठुलो कम्पनीहरूले, ठुल्ठुलो व्यक्तिहरूले बोलाएर सम्मान गर्नुहुन्छ। त उहाँलाई मैले चाहिँ देख्दाखेरि होइन, उहाँलाई सम्मान गर्ने, उहाँको फिल्डलाई चिन्ने एकदमै कमै हुनुहुन्छ। त्यही भएर मैले चाहिँ यो डकुमेन्ट्री मार्फत नै उहाँको फिल्डलाई नै चिनाउने प्रयास गर्दैछु। मैले चाहिँ यो हो पार्कर भनेको, उहाँमा भएको ट्यालेन्टलाई चाहिँ एक्सपोज गर्न खोजेको। उहाँको ट्यालेन्ट, उहाँ एकदम हामी उयो उहाँले विभिन्न मुभिजहरूमा, विभिन्न फिल्म्सहरूमा उहाँले चाहिँ स्टन्ट दिनुहुन्छ होइन। उहाँले चाहिँ एकदम स्टन्ट दिँदाखेरि काम चाहिँ उहाँको, अनुहार चाहिँ हिरो हिरोइनको, बुझ्नुभयो। रिस्की गेम त उहाँको भयो नि त। अब चाहिँ उहाँलाई नै कास्ट गर्ने हो नि त, उहाँलाई नै हिरो बनाउने कि। मेरो जिन्दगीको हिरो नै उहाँ हो टोटल्ली भन्नुपर्दा, दिनेश सुनुवार।
अवश्य, लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब दिनेश चाहिँ धेरै कुराकानी त हाम्रो अरू अरू इन्टरभ्यूमा पनि एकदमै धेरै भइसकेको छ होइन, त्यही कुराहरू फेरि फेरि किन दोहोऱ्याउनु भनेर मैले खासै धेरै कुरा चाहिँ गरेन। समग्रमा अहिलेको तपाईँको अपडेट के भइरहेको छ त्यो मात्र मैले जानकारी लिन चाहेँ होइन। जाँदा जाँदै अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई केही भनौँ भन्नु लागेका केही छन्?
हजुर, अन्त्यमा अब न्यूज 24 अनि फनटक अनि यसरी नै हजुरले पहिला मलाई मजाको टिभीबाट पनि एउटा उयो मेरो ट्यालेन्टलाई उयो गरिदिनु भएको थियो र अहिले पनि यसै सपोर्ट गरिदिइरहनु भएको छ। मैले गरेको कामहरूलाई तपाईँले प्रत्यक्ष रूपमा सपोर्ट गरिदिइरहनु भएको छ र हजुरलाई पनि विशेष धन्यवाद। र न्यूज 24 च्यानल र फनटक च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु। हजुरहरूको माया सपोर्ट यसरी नै पाऊँ। हजुरहरूप्रति म एकदम आभारी छु। धन्यवाद।